सपना साकार, एकताको नयाँ ब्यानर, महान नेपाली अग्रगामी उन्नतिको पथभर। हरित बसन्त सुनौलो बिहानीको उज्यालो, हाम्रो गौरवशाली इतिहास भविष्यको प्रेरणा स्रोत। हाम्रो गौरवशाली इतिहास भविष्यको प्रेरणा स्रोत। हाम्रो गौरवशाली इतिहास भविष्यको प्रेरणा स्रोत। नमस्कार सम्पूर्णमा, यहाँहरूमाझ फेरि अर्को नयाँ कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ महान नेपालको सुनौलो युग। नेपाल महान हाम्रो प्यारो देश, हिमालको काखमा फैलिएको देश, सुनौलो युगको नयाँ सुरुवात गर्वका साथ हाम्रो साझा धुन, गर्वका साथ हाम्रो साझा धुन। हिमालयको शिखर सगरमाथाको शान, हिमालयको शिखर सगरमाथाको शान, रक्तिम सूर्योदय हरियालीमा नयन, फुल्ने फुलाउने यो मेरो देश, मनमोह प्राकृतिक धरोहरले भरिएको फेस, प्राकृतिक धरोहरले भरिएको यो मेरो देश। पृथ्वीको छातीमा उच्च सम्मान, पृथ्वीको छातीमा उच्च सम्मान, यो सुनौलो युगमा हाम्रो पहिचान, यो सुनौलो युगमा हाम्रो पहिचान। शान्तिको सन्देश, बुद्धको जन्मस्थल, गौरवमय इतिहास, हामी सबैको नायक। सयौं वर्षको विरासत, रगत पसिनाले सिन्जित यो देश माटो हामी सबैको प्रिय। धार्मिक विविधता, धार्मिक विविधता, संस्कृति अनुपम, नेपालको सुनौलो युग हामी सबैको सङ्गम। पर्वतका पाखाहरू, नदीको सङ्गीत, शान्तिका सन्देश, यो देशको प्राण। हिमाल पहाड तराईको मेल, हाम्रो नेपाल, एकता र समृद्धिको खेल, एकता र समृद्धिको खेल। कृषि र पर्यटन विकासको मूल, कृषि र पर्यटन विकासका मूल, शिक्षा स्वास्थ्य अग्रणी प्रयास, विकासको मार्गमा अघि बढ्ने देश, समृद्ध नेपाल हाम्रो सबैको देश। महान नेपाल सुनौलो युगको आवाज, श्रम र परिश्रमले विकासको आधार, समृद्धि र प्रगति हाम्रो साझा ध्येय, सुनौलो भविष्य हाम्रो सबैको चेहरा, सुनौलो भविष्य हाम्रो सबैको चेहरा। नेपाली मन साहस र बल, नेपाली मन साहस र बल, प्रकृतिको पथमा अग्रसर यो देश, आशा र सपनाको सुनौलो बिहानी, महान नेपालको नयाँ युगको धनी। हामी सबै मिलेर अघि बढ्नेछौँ, हामी सबै मिलेर अघि बढ्नेछौँ, सुनौलो युगको सपनालाई साकार बनाउनेछौँ। नेपालको माटो हामी सबैको शान, महान नेपालको सुनौलो युगको पहिचान। नेपालको माटो हामी सबैको शान, नेपालको माटो हामी सबैको शान, महान नेपालको सुनौलो पहिचान, महान नेपालको सुनौलो युगको पहिचान, महान नेपालको सुनौलो युगको पहिचान। धन्यवाद सम्पूर्णलाई यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा। साथै यस्तै यस्तै विभिन्न लेख रचनाहरू सुन्नका लागि सङ्गम विश्वकर्मा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित बिदा चाहन्छु। हस्त नमस्ते।
हिमालयको हृदयमा जहाँ पर्वतहरूले आकाश चुम्छन् त्यहाँ छ ग्रेटर नेपाल, जसको सौन्दर्य नकार्न सकिँदैन। तराईको मैदानदेखि सगरमाथाको शिखरसम्म संस्कृतिको तानाबाना, प्राचीन गौरवशाली गाथा। नमस्कार यहाँहरू सम्पूर्णमा, फेरि पनि अर्को नयाँ कविता लिएर आएको छु। कविताको शीर्षक छ ग्रेटर नेपाल। गोर्खालीहरूको बहादुरिता र साँचो साहसी मन र नयाँ उत्साह, लडाईँको प्रतिध्वनि, शक्तिको कथा, उनीहरूको विरासत रातमा ताराहरू झैँ चम्किन्छ पर्वतहरूको आकाशमा, हिमालयको छालमा। एक साहसी राष्ट्र ग्रेटर नेपालको कथा यसै कवितामा समेट्दैछु, यसै कवितामा समेट्दैछु। शिखरहरूबाट जहाँ चिलहरू उठ्छन्, प्राचीन कथाहरूले भरिएका उपत्यकाहरू, लुम्बिनी बुद्ध जन्मस्थल, काठमाडौँ एक रमाइलो सहर। हिमालय विशाल अग्लो एक पहरेदारको रूपमा खडा छ, एक कालातीत पर्खाल गहिरा प्राचीन रहस्यको रक्षा गर्दै, जहाँ पर्वतको आत्माहरू सुत्दछन्। गोर्खालीहरूको साहसी बहादुरिताको रूप, अङ्ग्रेज नेपाल युद्ध नेपालको साहसी गर्जनको प्रमाण। सीमा अस्थायी हुन लागेपछि एकता हुने यो कस्तो बाध्यता। ग्रेटर नेपाल एउटा पुरानो सपना, जहाँ सीमाहरू तराईबाट शिखरमा समेटिन्छन्। गङ्गा क्षेत्रबाट शिविर हिमालसम्म राजदूतलाई एकता र स्वतन्त्रता पैदा भएको ठाउँ ग्रेटर नेपाल। शासनकालमा र बदलिदो समयमा नेपालको आत्मा सधैँ बढ्दै गइरहेको छ। विविधतामा एकताको आलोचना, जहाँ प्रत्येक आत्मा स्थान पाउँछ, जहाँ प्रत्येक आत्माले स्थान पाउँछ। कोशी र गण्डकी जस्ता नदीहरू बग्दछन्। पौराणिक कथाहरू र मिथकहरू जहाँ अझै चम्किन्छन्, जहाँ अझै चम्किन्छन्। मन्दिर र स्तूपहरू प्राचीन र महान, लुम्बिनीमा जहाँ बुद्धले आफ्नो स्थान लिए, काठमाडौँका चोकहरू पत्थर पत्थरका कथाहरू बोकेर धनी विरासत ज्ञात इतिहास हिँडिरहेका छन्। आश्चर्यको भूमि प्रिय स्थान, आश्चर्यको भूमि प्रिय स्थान ग्रेटर नेपाल। नजिक र टाढाका हृदयहरूलाई अतीतलाई आफ्नो जरा र भविष्यलाई हातमा लिएर तिमी सधैँ अडिग रह एक महान भूमि। प्रत्येक सूर्योदय उच्च शिखरहरूमा र प्रत्येक सूर्यास्त आकाशलाई रङ्गाउँदै विशाल नेपाल हृदय र मस्तिष्कमा मानव जातिको कथा हो। प्रत्येक बच्चाको हाँसोमा, वृद्धहरूको कथामा, प्रत्येक प्रार्थना जुन कहिले असफल हुँदैन, एउटा पवित्र भूमिको साथ विशाल अर्थात् ग्रेटर नेपाल सधैँ कायम रहनेछ, सधैँ कायम रहनेछ। जय ग्रेटर नेपाल, जय देश। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा र यस्तै यस्तै लेख रचना र कविताहरू, मुक्तकहरू, गजलहरू सुन्नका लागि जङ्गम विश्वकर्मा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित बिदा चाहन्छु। हस्त, नमस्ते।
नमस्कार सबैजनालाई, फेरि पनि म अर्को नयाँ कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ थाक्न मनाइ छ। कविता कस्तो लाग्छ अन्त्यसम्म सुनेर सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै कविता सुरु गर्छु। थाक्न मनाइ छ जीवनको यो यात्रामा, सम्झना आँसुसँगै मनको चित्कार, दुःख पीडा र सङ्घर्षको बाधा जीवनको यो मार्गमा हामीले जानै पर्छ। जुन र तारासँगै रातको अन्धकार, जीवनको उज्यालो खोज्दै भौतारिन्छु बारम्बार। सम्झना ती सुनौलो पल जुन हराए, तर मनले भन्छ थाक्न मनाइ छ। सम्झना ती सुनौलो पल हराए, तर मनले भन्छ थाक्न मनाइ छ। कहिले जिन्दगीले चुनौतीको पहाड ठहर्याउँछ, कहिले आशाको किरण मधुर मुस्कान देखाउँछ। मनमा बिजाएको ती असङ्ख्य चोट, तर मनले भन्छ थाक्न मनाइ छ, तर मनले भन्छ थाक्न मनाइ छ। आफ्नो सपना साकार पार्न, आफ्नो सपना साकार पार्न यो यात्रा कहिले सजिलो कहिले गाह्रो यो पथ, तर खुट्टा अडाएर अघि बढ्नुपर्छ, किनभने मनले भन्छ थाक्न मनाइ छ। संसारको यो भिडमा आफ्नो अस्तित्व पत्ता लगाउने यात्रा सङ्घर्षपूर्ण, तर हिम्मत नहारी निरन्तर बढ्ने, किनकि मनले भन्छ थाक्न मनाइ छ। जब आँखा अगाडि धुधले ढाक्छ, जब मनको गहिराइमा डरले छोप्छ, त्यो बेला पनि आत्मामा आगो बाल्ने, किनकि मनले भन्छ थाक्न मनाइ छ।
सपना देख्ने आँखा कहिले बन्द नगर्ने, आफ्नो लक्ष्य प्राप्त गर्न निरन्तर सङ्घर्ष गर्ने, कहिले लड्दै कहिले उड्दै, तर मनले भन्छ थाक्न मनाइ छ। जीवनको यो यात्रा सङ्घर्षपूर्ण, तर आशाको किरणले हरदिन झलमल, तर आशाको किरणले हरदिन झलमल। नसोच लड्ने कि नलड्ने, किनकि मनले भन्छ थाक्न मनाइ छ, किनकि मनले भन्छ थाक्न मनाइ छ। नयाँ बिहानको आगमन, नयाँ सपना, जिन्दगीको यो यात्रामा नयाँ रङ्ग, हर पललाई आफूमा समेट्दै, किनकि मनले भन्छ थाक्न मनाइ छ। जीवनको यो मार्गमा कहिले सुखद कहिले दुःखद, तर आशाको रश्मिले सधैँ उज्यालो, हारलाई जितको मार्गमा बनाउँदैछ, किनकि मनले भन्छ थाक्न मनाइ छ। आफ्नो सपना पुरा गर्न हरेक पाइलामा नयाँ सङ्घर्ष, तर आत्मा राख्दै बलियो विश्वास, आत्मामा राख्दै बलियो विश्वास, किनकि मनले भन्छ थाक्न मनाइ छ। कसैले भनेको सुन्छु, कसैले भनेको सुन्छु तिमी सक्दैनौ, तर मनको आवाजले भन्छ तिमी सक्छौ। आफ्नो क्षमता राख्दै भरोसा, आफ्नो क्षमतामा राख्दै भरोसा, किनकि मनले भन्छ थाक्न मनाइ छ। जीवनको यो यात्रा कहिले समृद्धि तर सङ्घर्षले भरिएको, कहिले थकित तर मन आशाको दीप जलाउँदै, किनकि मनले भन्छ थाक्न मनाइ छ। सपना देख्ने आँखा कहिले नबन्द होस्, आफ्नो लक्ष्यमा सधैँ सत्वरूप लाग्न सकियोस्। लड्दा उठ्ने, हराउँदा पत्ता लगाउने, किनकि मनले भन्छ थाक्न मनाइ छ। त्यसैले हिम्मत नहारी अघि बढ, जीवनको यो यात्रा सङ्घर्षपूर्ण, तर सपना साकार पार्न यो यात्रा, किनकि मनले भन्छ थाक्न मनाइ छ, किनकि मनले भन्छ थाक्न मनाइ छ। समाप्त भएको छैन यो कविता, समाप्त भएको छैन यो कविता, किनकि जिन्दगीको यात्रा अझै बाँकी छ। सधैँ अघि बढ्ने, सधैँ लड्ने, किनभने मनले भन्छ थाक्न मनाइ छ। जीवनको यात्रा सँगै सधैँ सङ्घर्षपूर्ण, जीवनको यात्रा सधैँ सङ्घर्षपूर्ण, तर आशाको रश्मिले सधैँ उज्यालो। त्यसैले थाक्न मनाइ छ, त्यसैले थाक्न मनाइ छ। धन्यवाद यो कविता अन्त्यसम्म हेरेर सुनेर साथ दिनुभएकोमा। यो कविता कस्तो लाग्यो सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यस्तै यस्तै साथै यस्तै यस्तै लेख रचनाहरू सुन्नका लागि सङ्गम विश्वकर्मा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित बिदा चाहन्छु। हस्त नमस्ते।